For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
हामी नेपाली, हाम्रो नेपाल, न कुनै बस न कुनै तर्क, चाहे बसौँ अमेरिका, चाहे फर्क्यौँ रसियाबाट, जापान, अस्ट्रेलिया, युरोप, बेलायतका गोर्खाली, अझ भनौँ 55 डिग्रीमा मजदुरी गर्ने म नेपाली। नमस्ते, आरामै हुनुहुन्छ नि? कुनै युग धर्मयुग, कुनै युग सत्ययुग, कुनै युग कलियुग, यो हो संसार युग। न यहाँ केही लुक्छ, न यहाँ केही लुकाउन नै सकिन्छ। हामी नेपाली विश्वको जुनसुकै कुनामा बसौँ, हामी सम्पूर्ण नेपालीहरूको एउटै सपना, यही जुनीमा समृद्ध नेपाल हेर्ने हाम्रो चाहना। विश्व ब्रह्माण्डको एउटै ध्रुव सत्य, आफू जन्मेको धरती र आफूलाई जन्माउने आमा, बाँकी त सब यस्तै उस्तै हुन्। गत हप्ता हामीले यहाँहरूलाई साल्मी डाँडा पनि लग्यौँ र निर्वर्तमान अध्यक्ष पदम गुरुङ, जसले साल्मी डाँडाको परिकल्पना 2009 मा नै गरेर उद्घोष गरेका थिए कि अब गोर्खालीहरूको आन्दोलन समाप्त भयो, अब विश्वलाई झुकाउन हामी साल्मी डाँडामा गोर्खा म्युजियम बनाउँछौँ, 60,000 हाम्रा पिता पुर्खाहरूको चिहान बनाउँछौँ र हाम्रा बहादुर ऋषिहरूको शालिग राख्छौँ। 8 करोडभन्दा बढी रकम उठेको छ, जुन पैसा अब सकिसक्यो। त्यहाँको स्थिति हेर्ने हो भने 3-4 करोडभन्दा बढी खर्च भएको छैन। अब गेसोले नयाँ नेतृत्व आउने बित्तिकै साल्मी डाँडा नगर्ने निर्णय गरिसकेको छ। अब साल्मी डाँडा कसरी बन्ला त? साल्मी डाँडा निर्माणको लागि नेपाल सरकारले 5 करोड रुपियाँ दियो, त्यो अहिले काम भइरहेको छ। खानेपानीको लागि 56 लाख रुपियाँ पनि दिएको छ, त्यो पनि लगभग सम्पन्न हुन लागिसक्यो। अहिले निर्वर्तमान अध्यक्ष पदम गुरुङज्यू र संस्थापक महासचिव डाक्टर सीबी गुरुङ बीच ठुलो द्वन्द्व चलिरहेको छ कि साल्मी डाँडा कसले निर्माण गर्ने। दुवै पक्षले भन्नुहुन्छ म गर्दैछु, मेरो नेतृत्वमा हुँदैछ, कसले भन्यो उसलाई, कसले भन्यो उसलाई, कसले भन्यो तपाईँलाई, चलिरहेछ अहिले। तर मुख्य कुरा भनेको आर्थिक नै हो। गेसोमा आर्थिक पारदर्शिता नहुनु नै साल्मी डाँडा रोकिनु पनि रहेछ र दुईजना निर्वर्तमान अध्यक्ष र संस्थापक महासचिव बीचको द्वन्द्व पनि यस्तै यस्तै देखिन्छ। एकछिन साल्मी डाँडा घुमौँ अनि त्यसपछि फेरि डाक्टर सीबी लगायत निर्माण समितिका अध्यक्षज्यू, उहाँ पनि भुपू गोर्खा नै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँला। हुन्न र?
Nepal Medicity Hospital, world-class healthcare services, accessible and affordable for all. Nepal Medicity, everything about making you feel better for your healing and wellness round the clock. Finest blend of latest technology, infrastructure and distinct medical minds. Complete and advanced medical services now in Nepal. For healthy and prosperous nation, Nepal Medicity Hospital, Bhaisepati, Lalitpur.
Salmi डाँडा त तपाईँहरूले हेरिसक्नुभयो होला। हुन त यसमा भुपू गोर्खाहरूको लगानी छ 11 लाखदेखि 50,000 सम्म। कतिलाई चन्दा मागियो, कतिलाई भनियो लगानी गर, भोलि पर्सि यसको रिटर्न आउँछ। एकपटक हामीले पदम गुरुङज्यूलाई सोधेका थियौँ रिटर्न चाहिँ कहिले आउँछ, उहाँले हाम्रो अन्तर्वार्तामा भन्नुभएको थियो नाति पनातिले रिटर्न पाउँछ। बडा गजब छ। अहिले साल्मी डाँडामा त्यस्तो केही पनि छैन। 3 वर्षदेखि काम रोकिएको थियो, अहिले पुनः काम सुरु भएको छ नेपाल सरकारले दिएको 5 करोडले। अब त्यो 5 करोडले 6 अर्बको परियोजना कसरी सम्पन्न होला?
गत हप्ता यहाँले पदम गुरुङज्यूको अन्तर्वार्ता त हेर्नुभयो, अब हेरौँ न संस्थापक महासचिव डाक्टर सीबी गुरुङको यो पेचिलो अन्तर्वार्ता। डाक्टर साहब, धेरै समय रोकिएर फेरि यो गोर्खा स्मारकको काम सुरु भएको छ।
हजुर,
पहिला कसरी गर्नुभएको थियो उहाँहरूले र तपाईँहरूले कसरी गर्दै हुनुहुन्छ अहिले?
पहिला चाहिँ हाम्रो ब्रिटिस आर्मीको एक्स गोर्खाहरू र उनका आफन्तहरूले दिएको रकमबाट हामीले यो काम गर्दै थियौँ र त्यो काम चाहिँ 19 सेप्टेम्बर 2016 आउँदाखेरि एकाएक फेरि रोकियो। किन भन्दाखेरि चाहिँ यसको नेतृत्व चाहिँ पदमबहादुरजीले छोड्नुभयो र उहाँको सट्टामा कृष्ण कुमार राई आउनुभयो। आएको 2 महिनापछि नै उहाँले साल्मी राणा मेरो नेतृत्वको गेसोले गर्दैन भने उहाँले डिक्लेयर गरेपछि त्यस पछाडि चन्दा उठ्न छाड्यो। त्यसै कारणले गर्दाखेरि चाहिँ यो चाहिँ अलपत्रमा पर्यो।
जस्तो अघि भन्नुभयो, नेतृत्व परिवर्तन सँगसँगै यो साल्मी डाँडाको परियोजना पनि रोकिन पुग्यो।
हजुर,
अनि तपाईँहरूले अहिले जुन सुरु गर्नुभएको छ, पुरानो नेतृत्वले जति पनि लगानी भनौँ अथवा चन्दा भनौँ आएका रकमहरू तपाईँहरूलाई हस्तान्तरण गरिसकेको अवस्थामा तपाईँहरूले सुरु गर्नुभएको हो?
होइन, उहाँहरूले हस्तान्तरण गर्नु भएन र गर्ने अवस्था पनि थिएन त्यस बेलामा। किन भन्दाखेरि चाहिँ पदमबहादुरजीले सभापति छोड्नुभयो अनि नयाँ नेतृत्वले चाहिँ साल्मी राणा बनाउँदैन भन्यो। त्यस पछाडि पैसा उठ्न छाड्यो। छाडिसकेपछि हामी जति पनि पहिलाको केएसओको साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई बाटोघाटो जहाँ गए पनि मान्छेहरूले सोध्न थाल्यो, खोइ साल्मी राणा के हुँदैछ भनेर भन्न थाल्यो। अनि त्यसले गर्दाखेरि चाहिँ हामी केही साथीहरू जस्तो जमान सिंह थापा अहिले ट्रस्टीको चेयरम्यान हुनुहुन्छ गोर्खा हेरिटेज ट्रस्टको, त्यस्तै एक्जिक्युटिभ चेयरम्यान हुनुहुन्छ भक्तबहादुर गुरुङ, जङ्गबहादुर गुरुङ उपाध्यक्ष हुनुहुन्छ र उहाँहरूसँग मिलेर लन्डनमा चाहिँ हामीले एउटा गोर्खा हेरिटेज भन्ने ट्रस्ट खडा गऱ्यौँ। किनभने एउटा सङ्गठन चाहियो, सङ्गठन नभइकन काम गर्न गाह्रो भयो। त्यसले गर्दाखेरि त्यो सङ्गठन स्थापित गऱ्यौँ र च्यारिटी कमिसनमा हामीले त्यसलाई लयौँ र त्यहाँनिर हामीले सबैभन्दा पहिलो हाम्रो काम के रह्यो भन्दाखेरि चाहिँ पारदर्शी कसरी गराउन सकिन्छ त्यो लाग्ने कुरामा चाहिँ हामीले सबैभन्दा पहिला लोइड्स ब्याङ्कमा हामीले खाता खोल्यौँ र अहिले जति पनि बेलायतका साथीहरूले बेलायतमा चन्दा दियो भने हामीले फेरि पहिलाको जग्गा कहिले सेयर कहिले अरू कुराहरू सेयर अथवा अरू चिजहरू भन्ने हामीले गर्दैनौँ, ऋण भन्ने कुराहरू अहिले हामी गर्दैनौँ। हामीले एकैचोटि तपाईँहरूले दिने अबको जे जति चन्दा छ चन्दा नै हो, अब हामीले चाहिँ त्यो शब्दहरू अहिले हामीले प्रयोग गरेका छैनौँ। त्यसले गर्दाखेरि हामीले त्यसरी रकम जुटाउन थाल्यौँ र सबैभन्दा पहिला कसैले दिएको रकम पनि हामीले ब्याङ्कमा जम्मा गर्छौँ र जम्मा गरिसकेपछि भाउचर पाइसकेपछि उहाँलाई हामीले रसिदसहित धन्यवादको एउटा चिठी दिन्छौँ र यसरी जम्मा भइराखेको छ।
जस्तो हिजो यही साल्मी डाँडाको लागि भनेर लन्डन लगायत थुप्रै ठाउँहरूमा करोडौँ रुपियाँ सङ्कलन भएका छन्। तपाईँलाई थाहा छ कति रकम सङ्कलन भएको छ?
त्यस विषयमा आधिकारिक रूपमा मलाई थाहा छैन र उहाँहरूले पनि आधिकारिक रूपमा कतिजनाबाट चन्दा लियो के गर्यो भन्ने कुरा अहिलेसम्म सार्वजनिक गर्नु भएको छैन। विशेष गरेर पदमबाजी र कृष्ण कुमारजी एउटा अध्यक्ष अर्को उपाध्यक्ष भएर चलाएको बेलाको अवस्था हो। कति उठ्यो भन्ने कुरा अहिलेसम्म हामीले जानकारी छैन र त्यसको साथसाथै उहाँहरूले सार्वजनिक पनि गर्नुभएको छैन।
जस्तो पुरानो हिसाब किताब क्लियर नगरिकन, पुरानो सङ्गठनसँग तपाईँहरूको कुनै सम्झौता नभइकन तपाईँहरूले अर्को ट्रस्ट गठन गरेर गरिरहँदा तपाईँहरूलाई भोलि पर्सि अप्ठ्यारो पर्दैन? किनकि पहिलाको हिसाब क्लियर नभएसम्म त तपाईँहरूलाई पनि त दिन्न नि आर्थिक सहयोग।
होइन, त्यो कुरा तपाईँले भन्नुभएको ठिक हो, अप्ठ्यारो पर्छ, कानुन खोज्दै गयो भने अप्ठ्यारो त पर्ला होइन, तर अब कानुनको पछि लाग्दाखेरि हाम्रो यो काम चाहिँ अलपत्रमा पर्न थाल्यो। त्यसले गर्दाखेरि हामीले त्यो पहिलाको कुराहरू हामीले बिउताउन चाहेनौँ, किनभने अब हामी नयाँ नयाँ नेतृत्वको साथीहरूले अब कसरी गर्न सकिन्छ त्यसमा चाहिँ हामी लाग्यौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो पुरानो कुराहरू केलाउन चाहेनौँ, किन भन्दाखेरि त्यो कुराको जवाफदेही चाहिँ हामीले कतैबाट पनि पाउन सक्ने अवस्था हामीले देखेनौँ।
जस्तो डाक्टर साहब, हिजोको पारदर्शिता नहुँदाखेरि अब तपाईँहरूले साँच्चीकै काम गरे पनि, इमान्दारितापूर्वक काम गरे पनि हिजो पनि पारदर्शिता थिएन भने अब पनि पारदर्शिता हुन्छ, हामीले दिन हुन पर्छ भन्ने खालको मनमा नआउनु पनि त सक्छ नि। हिजो जस्तै आज हुनसक्छ भनेर मान्छेलाई।
होइन, यस्तो हो, पारदर्शी भनेर मुखले भनेर पारदर्शी हुने होइन, त्यसको जुन सिस्टम छ त्यसलाई सिस्टममा ल्याउन सक्नु पर्यो। अहिले हामीले सिस्टममा ल्याइसकेका छौँ। जस्तो अहिले हाम्रो यहाँको गोर्खा समाधि साल्मी डाँडा निर्माण समितिको अध्यक्ष हाम्रो पुरन्दज्यू हुनुहुन्छ, उहाँहरूको एउटा खाता छ यहाँ त्यही समितिको नाममा, र जसले पनि यहाँ नेपालमा दिएको चन्दाहरू हामीले सबैभन्दा पहिला
अरे त्यो त तपाईँहरूले अहिले गर्ने काम भयो होइन, अहिले तपाईँले गरिराख्नु भएको गतिविधि भयो। तर मैले बुझ्न चाहेको के भने हिजोको गतिविधिमा जसरी पारदर्शिता भएन आन्दोलनदेखि गोर्खा स्मारकसम्मको हिसाब किताब एकुरेट छैन कहीँ पनि भने अब तपाईँहरूलाई गोर्खा स्मारक अब हामी बनाउँदैछौँ, पुरानो समितिले नबनाउने भयो, उनीहरूले गिभअप गर्नुभयो, अब यो नयाँ ट्रस्ट खडा गरेर हामीले नयाँ गरिरहेको छौँ भनिरहँदा तपाईँहरूलाई विश्वास गर्न सक्ने वातावरण कम हुनसक्छ कि भनेको मैले।
होइन, त्यो विश्वास त अब हाम्रो कामले देखाउने हो सबै
पैसा आएन काम गर्नुहुन्छ, पैसा नआए के काम गर्नुहुन्छ तपाईँहरू?
होइन। पैसा त यस्तो हो, हामीले पहिला चाहिँ हामीले के भनेको थियौँ भनेदेखि सरकारी रकम चाहिँ नलिने भन्ने थियो होइन होइन।
त्यो पछि कुरा गरौँ, सरकारी रकमको हामी एकछिनपछि कुरा गर्छौँ।
त्यस कारणले चाहिँ अब के भन्दाखेरि चाहिँ हामीले जुन रकमहरू सबै व्यक्तिहरूबाट हामीले उठायौँ होइन, त्यो उठाउने क्रममा अहिले हामीले चाहिँ कम्प्लिटली हाम्रो चाहिँ अहिलेको हाम्रो अवस्था भनेको कसरी पारदर्शी गर्न सकिन्छ र
होइन, त्यो मैले बुझिरहेको छ, त्यो मैले बुझेँ, त्यसमा तपाईँलाई मैले शङ्का गरिनँ, अरूले पनि शङ्का नगर्लान्। तर मैले भन्न खोजेको हिजोको हिसाब किताब क्लियर नभइकन अब नयाँ सिराबाट सुरु गरिँदाखेरि हिजो जे भएको अथवा खर्च भएको अथवा लस भएको अथवा हिनामिना भएको कुनै एउटा पोइन्टमा नपुगिकन त्यही चलिरहेको परियोजनालाई तपाईँहरूले कन्टिन्यू गर्दा तपाईँहरूमाथि विश्वास गर्नेहरूको सङ्ख्या धेरै हुन सक्लान् र भन्न खोजा हो।
होइन, एकदम अहिले तपाईँले एकदम सान्दर्भिक कुरा प्रश्न सोध्नुभयो होइन। तर अब हामीले चाहिँ अहिले हाम्रो जुन एउटा टिम छ नेपालमा र बेलायतमा, त्यो टिमले हामीले पारदर्शी भनेर अथवा हामीले यसो गर्छौँ भन्नुभन्दा पनि हामीले जुन अहिले चाहिँ मेहनतको साथ काम गर्दैछौँ र पारदर्शितालाई मध्यनजर गरेर हामीले जति एक एक पैसाको पनि हामीले चाहिँ होइन त्यसो भएको हुनाले के छ भनेदेखि अहिले हामीले चाहिँ हामीलाई यो विश्वास छ
होइन, त्यो गर्नुहुन्छ, तपाईँहरूलाई त्यो शङ्का भएन किन तपाईँहरूसँग अनुभव पनि भइसक्यो। तर हिजोको तपाईँ कार्य समितिमा पनि हुनुहुन्थ्यो नि, आज तपाईँ त गेसोको झन् संस्थापक महासचिव पनि हुनुहुन्छ, सल्लाहकार त तपाईँ सधैँ नै हुनुहुन्थ्यो पदमजी छौन्जेल। तपाईँलाई थाहा भएन है यो साल्मी डाँडाको लागि कति रकम आएको थियो, कहाँ कहाँ के के खर्च भयो भनेर?
होइन। यस्तो थियो त्यो बेलामा चाहिँ एउटा सङ्गठनभित्र पूर्व र पश्चिमका साथीहरू थिए। पूर्वतिरको चाहिँ लिड गर्ने चाहिँ कृष्ण कुमार हुनुहुन्थ्यो र हामीले पदमजीलाई हामीले त्यही अनुसार नै हामीले सहयोग गरेका थियौँ। र त्यस बेलामा चाहिँ प्रश्न नउठेको होइन, तर यसमा दुईवटा कुरा छ। 21 मे 2009 भन्दा अगाडि जुन बेलायतको ब्रिटिस पार्लियामेन्टले जुन गोर्खालीलाई कमनवेल्थ सरहको दियो नि, त्यस पछाडि सेटलमेन्ट राइट थियो, अनि कमनवेल्थको नियमअनुसारै गरेको छ होइन।
कमनवेल्थ नभनौँ, सेटलमेन्ट राइट्स दियो 4 वर्षपछि, कमनवेल्थ दिएको छैन, एउटा नियमलाई मात्र पालना गरे हो,
त्यसो भए त्यस बेलामा जे जति खर्च भयो हामीले त्यसको बारेमा कुरा गरेका छैनौँ, हामी गर्न पनि चाहँदैनौँ होइन, अरूले गर्लान् होइन।
त्यो त अरूले गर्लान् नि।
तर अहिले चाहिँ हामीले के कुरा गर्न लागिराखेको छौँ भन्दाखेरि चाहिँ त्यस पछाडि 7 मार्च 2011बाट हितकाजीबाट हामीले यो जग्गा चाहिँ ल तपाईँहरूले उपयोग गर्न सक्छ भनेर पदमबाजी र मलाई चाहिँ उहाँले दिनुभयो। र स्थानीय वासीहरूसँग उहाँहरूले नै कोअर्डिनेट गर्नुभयो र यो आज यो रूपमा दिइसकेपछि चाहिँ यहाँ काम भइराखेको छ। त्यसले गर्दाखेरि त्यस पछाडिको जब हामीले चन्दा उठाउन थाल्यौँ र यो सबै चन्दा सबै उठाउने क्रममा चाहिँ हामीले उठाउँदै गयौँ। उठाउँदै जाँदाखेरि मेरो पहिला पनि के थियो भन्दाखेरि चाहिँ होइन, हामीले यो अब यो साल्मी डाँडा जुन प्रोजेक्ट छ त्यो बनाउनको लागि त हामीले हिसाब किताब राख्नुपर्छ, पहिलाको जस्तो गर्नु हुँदैन, किनभने आन्दोलनको बेला र यो अहिलेको बेला फरक छ भन्दाखेरि चाहिँ उहाँको र मेरो बिचमा अलिअलि केही चिसोपन आयो होइन, पदमबाजी र कृष्ण कुमारजीसँग होइन।
उहाँ भन्नाले को?
उहाँले चाहिँ अब उहाँहरूको के भन्दाखेरि चाहिँ यो पहिलाको स्टाइलले चलाउने, हामी यसरी जाने हो भन्ने किसिमको चाहिँ उहाँले गर्दै जानुभयो। त्यसले गर्दाखेरि चाहिँ हामीलाई मैले चाहिँ कन्भिन्स गराउन सकिनँ। र अर्को कुरा चाहिँ के भने मेरो चाहिँ एक्जिक्युटिभ पावर केही थिएन, म त एउटा सल्लाहकार हुँ होइन। सल्लाहकारलाई उहाँहरूलाई चाहिएको बेलामा सल्लाह भन्ने कस्तो हुने भने चाहिएको बेलामा दिने, नत्र भने नदिने होइन, मतलब छैन। त्यस कारणले म चाहिँ कस्तो अवस्थामा परेँ भनेदेखि र उहाँहरूले चाहिँ पूर्वको राई लिम्बूहरूलाई पुरा कन्ट्रोल गरेर चाहिँ कृष्ण कुमारजी बस्नुभएको थियो र हामीले हाम्रो पश्चिमतिरको हो पदमजी भनेर हामीले फेरि उहाँलाई फेरि गुरुङ मगर पुनहरू हामी सबैले क्षेत्री बाहुनहरू जति पनि हुनुहुन्छ उहाँहरू सबैले चाहिँ होइन यसमा चाहिँ उहाँले गरेको काममा हामीले जस दिनै पर्छ, गर्नुपर्छ भन्ने कुरा भयो। तर यहाँनिर एउटै मात्रै कुरा के हो भन्दाखेरि चाहिँ पारदर्शिताको जहाँसम्म प्रश्न छ त्यो नहुँदाखेरि अहिलेको यो समस्याहरू निस्केको हो।
जस्तो अब तपाईँ भनौँ न, नेतृत्व चेन्ज हुने बित्तिकै परियोजना बन्द गर्ने, परियोजना हाम्रो होइन भनेर ह्यान्डओभर गर्ने जुन कुनै एउटा रिजन त हुनु पर्यो नि, के त? कि त यो पहिलाको कार्य समितिले गलत गरेको निर्णय गर्न सक्नु पर्यो।
होइन, यस्तो हो, पदमबहादुरजी र कृष्ण कुमारजी चाहिँ 22-22 वर्षसम्म सँगै काम गरेको।
हो, हामीले पनि देखा।
त्यसको साथसाथै के भन्दाखेरि चाहिँ उहाँले चाहिँ जुन बेलामा आमसभामा इम्पायर हलमा जुन के अरे अल्डरसरमा भयो, त्यहाँ चाहिँ पदमबहादुरजीले आफैले बोलेर अब नयाँ पिँढीलाई म दिँदैछु, मेरो उमेरको कारणले पनि म अब काम गर्न अलि असक्षम छु, त्यसो भएको हुनाले मैले चाहिँ तपाईँहरूले समर्थन गरिदिनुहोस्, मैले कृष्ण कुमारलाई दिएँ भन्ने उहाँले भन्नुभयो। यसरी उहाँले नै आफैले दिनुभयो होइन। भइसकेपछि पछि उहाँहरूको बिचमा के भयो, अब त्यो त कतिपय पत्र पत्रिकाहरूमा एउटाले अर्कोलाई आरोप लगाउने कामहरू भए होइन, एउटाले एउटालाई, एउटाले अर्कोले अर्कोलाई गर्ने खालको कुराहरू भयो। तर त्यही बिचमा हामी के भन्दाखेरि चाहिँ हामीले चाहिँ के पर्यो भन्दाखेरि चाहिँ साल्मी डाँडा बनाउने जुन दफाहरू छ उसलाई चाहिँ कसरी बनाउने त, अब उहाँहरू झगडा गर्दै हुनुहुन्छ, उहाँहरूको मेलमिलाप छैन, हामी कसरी जाने त भन्दाखेरि चाहिँ एउटा सङ्गठन खडा गर्नु पर्यो, नेपालमा एउटा र बेलायतमा एउटा। त्यसै कारणले गोर्खा हेरिटेज ट्रस्ट जुन छ हामीले बेलायतमा खडा गऱ्यौँ।
यसलाई अहिले गेसोले कुनै अब्जेक्सन गरेको छ कि छैन?
गेसोले अहिले अब्जेक्सन गरेको छैन, किनभने हामीले अहिले गेसोले छोएकै छैनौँ। बास
जस्तो अहिले तपाईँहरूले कति उठाउनु भयो अहिलेसम्म?
अहिलेसम्म हामीले 40 लाख उठायौँ।
तपाईँहरूले चाहिँ मात्र कति समयमा, यो कति समय हो?
40 लाख उठाएको मध्ये 31 जनवरी 2017बाट अहिलेसम्म
एक वर्ष नियरली
यो रकमको पनि म बाँडफाँड गरिदिन्छु। यो रकममध्ये हामीहरू कस्तो छ भन्नु होला भने पहिलाको जुन यहाँ काम गर्दै गर्दाखेरिको ढुवानीमा 8 लाख रहेछ, दुई पटक गरेर मैले 8 लाख दिएँ तिर्न बाँकी।
तिर्न बाँकी
त्यस्तै गरेर लेबरहरूको पैसा नदिएको भए त्यो बेलामा खैला बैला हुन्थ्यो, फेरि काम गर्न सक्ने थिएन।
कति?
दुई पटक गरेर हामीले 3,90,000 र अर्को चाहिँ 4,70,000 हामीले फेरि बुझायौँ। यो 85 हार्डवेयर भन्नेमा 7,87,000 रहेछ। त्यो सबै हिसाब गरेर 8 3 24। र पछि यो नक्सा जब हामीले यो नेपाल सरकारबाट 5 करोड डाक्टर गणेश माडाबाट होइन, त्यो जब चाहिँ त्यो पैसा हामीले फ्रिज हुन लाग्यो नि, लाग्दाखेरि चाहिँ यो जसरी हुन्छ नक्सा हजुरले दिनु पर्यो भनेर भन्दाखेरि हामीले फेरि उहाँहरूलाई 4 लाख दियौँ, 28 लाख
त्यो म पछि कुरा गर्छु। भनेपछि 28 लाख, 40 लाखमा तपाईँहरूको 28 लाख पुरानो बक्यौता चुक्ता गर्दैमा गयो,
गयो। अब अहिले वास्तवमा 12 लाखको कुरा हो, 12 लाखको कुरा हो।
तपाईँसँग 12 लाख रुपियाँ बाँकी छ।
12 लाखको कुरामा हामी जान आउन खर्चहरू कतिपय हाम्रो मसलन्दहरू र यहाँ हामीले चाहिँ चौकीदार पनि पहिला राखेको थियौँ
यत्रो ठुलो प्रोजेक्टलाई 12 लाख भनेको त केही पनि होइन, त्यसलाई त त्यो त्यति गम्भीर रूपमा त्यसलाई लिन नै परेन।
है कि त्यो पनि 2 वर्षको अवधिमा 12 लाखको चाहिँ हामीले खर्च गऱ्यौँ।
अब यतिखेर तपाईँहरूसँग पैसा छैन, पुरानो कार्य समितिले उठाएको पैसाको एक पैसा हिसाब पनि छैन, पैसा पनि छैन। लगभग कति 4 करोडको खर्च भएको छ यहाँ पुरानो कार्य समितिले गरेको?
4 करोडको हामीले इन्जिनियर ल्याएर एकचोटि प्राइभेट इन्जिनियर ल्याएर हेराएको थियौँ।
हजुर,
उहाँहरूले के भन्नुहुन्छ भने यो तल धेरै खनेको जस्तो मलाई लागेको छ भनेर उहाँले भन्नुभयो। अनि त्यो बेसको कारणले गर्दाखेरि 4 करोड जति खर्च होला, त्योभन्दा माथि चाहिँ छैन भन्ने कुरा भएको छ।
तपाईँलाई के अन्दाज छ, रफली अन्दाज छ कति करोड रुपियाँ उठाएको थियो साल्मी डाँडाको लागि?
त्यो मैले रफली भन्न सक्दिनँ, तर पदमबहादुरजीले जुन चाहिँ अल्डरसटमा दिनुभयो 8 करोड 53 लाखको उहाँले एउटा दिनुभएको छ।
अन्दाज गर्नु।
आम्दानीको स्रोत त्यहाँ खुल्याएको छैन, खालि मैले के अरे बियर खाँदाखेरि यति, चिया खाँदाखेरि यति भने हरेक दिनको निकालेर उहाँले त्यसरी निकाल्नु भएको
भनेपछि साल्मी डाँडामा बियरको बिल पनि छ।
छ। रिपोर्ट छ। रिपोर्ट भन्नाले के भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जुन म तपाईँलाई उपलब्ध गराइदिउँला होइन, उहाँले चाहिँ एउटा जुन अल्डरसरमा पेस गर्नुभयो नि, उहाँले राजीनामा दिने दिन त्यो दिनको चाहिँ हामीसँग छ र त्यसमा आम्दानीको स्रोत कहीँ पनि खुल्याएको छैन, फेरि खालि खर्च मात्रै छ।
Thank you so much. कहाँबाट आयो त्यत्रो पैसा,
त्यो
होइन?
उहाँहरू नै जानु,
पदमजीले पक्कै पनि, कृष्णजी र पदमजीले आफ्नो पकेट खर्च त गरेन होला।
खोइ के हो कुन्नी होइन।
गरे भए त काठमाडौँमा घर हुन्न थियो होला, पोखरामा घर हुन्थ्यो, बेच्नु पर्ने हो होइन। एनिवे त्यो उहाँहरूको पर्सनल कुरा, उहाँहरूको सम्पत्तिको कुरा। अब सरकारी कुरामा जाउँ। 5 करोड रुपियाँ नेपाल सरकारले स्मारकलाई दिएको छ भने लगभग लगभग 56 लाख रुपियाँ चाहिँ खानेपानी योजनालाई दिएको छ
56 लाख, अहिले 30 लाख समेत गरेर।
होइन टोटल। त्यो 56 लाखको पानीले परियोजनालाई पुग्छ या गाउँलाई पनि पुग्छ, त्यो डिफ्रेन्ट भयो। त्यो चाहिँ अघि हामीले भेटेको अध्यक्षज्यूले त्यसलाई, त्यो पैसालाई उहाँले नै आफ्नो गाउँको उपभोक्ता समिति अन्तर्गत खर्च गर्नुहुन्छ, व्यवस्थापन गर्नुहुन्छ, त्यो सकियो। साल्मी डाँडासँग, साल्मी डाँडाले पानी पाउँछ, त्यति हो यसको उपलब्धि म्युजियमले होइन। अब 5 करोडको कुरा आयो। तपाईँले सरकारसँग 5 करोड लिनुभएको छ, 5 करोड सरकारले कति खर्च गरेको छ अहिलेसम्म, तपाईँलाई अन्दाज छ?
अहिले चाहिँ यो 5 करोडको टेन्डर भयो। टेन्डर भइसकेपछि गजेन्द्र कन्स्ट्रक्सन कम्पनी भन्ने स्याङ्जाकै हो, उहाँलाई पऱ्यो। त्यो परिसकेपछि चाहिँ अनि सुरु गर्नको लागि समय लाग्यो र नक्साको बारेमा मैले अघि जुन भने नि, त्यो नक्सा नपाउँदाखेरि हामीलाई ठुलो लफडाबाजी भयो। त्यसले गर्दाखेरि हामी चाहिँ पटक पटक आएर, म त 3 चोटिसम्म लन्डन र काठमाडौँ गएँ त्यो नक्सा लिनको लागि। पछि नक्सा हामीले पायौँ र त्यसै क्रममा त्यस बेलामा सांसद हुनुहुन्थ्यो डाक्टर गणेश मानज्यू, उहाँले चाहिँ उहाँसँग मैले भने यस्तो यस्तो भयो, गणेशमान गुरुङ स्याङ्जा सिरुवारीको हो, उहाँलाई मैले भने हामीलाई यस्तो यस्तो पर्यो, अब सरकारबाट चाहिँ के अरे हामीसँग पैसा छैन, के गर्ने भनेर भन्दाखेरि चाहिँ हुन्छ म सकेको सहयोग गर्छु भनेर उहाँले मन्त्रालयमा जाने कामहरू गर्नुभयो।
गणेशमान गुरुङ
र त्यस बेलामा हाम्रो
निर्माण समितिका अध्यक्षज्यू,
निर्माण समितिको अध्यक्षज्यूलाई उहाँद्वारा निवेदन लेखाएर 5 करोडको चाहिँ निवेदन दियो र त्यसमा
5 करोडले के के बन्छ तपाईँको यहाँ?
यो अहिलेको जति पनि आवरणहरू छ नि, यो मात्रै समाधि पोर्सन मात्रै यो बन्दैछ। र मैले सहरी विकासको इन्जिनियर रामकृष्ण गिरीसँग सोद्धाखेरि लगभग चाहिँ यसको आवरण चाहिँ तयार हुन्छ भनेर भन्नुभएको छ उहाँले, होइन। बाँकी कुरा अझै कति बाँकी हुन्छ त्यो चाहिँ पछिको कुरा
तपाईँहरूको टोटल कति बजेट हो? 6 अरब होइन?
हो। त्यो 6 अरबको बारेमा मलाई त्यस्तो थाहा छैन,
त्यसो पदमजीले यही ठाउँमा बसेर सायद सम्भवतः तपाईँ नै उभिनु भएको ठाउँ होला, त्यतिखेर खाली थियो, त्यही मलाई भन्नुभयो जस्तो लाग्छ।
होइन। 6 अरबको बारेमा म चाहिँ यो हेफाजत चाहिँ होइन हचुवाको भरमा चाहिँ म भन्न सक्दिनँ, चाहन्न, किनभने यसको भिन्न भिन्नै शीर्षकहरू हुन्छ होइन।
अनभिज्ञ हुनुहुन्छ। जसो 5 करोडको सरकारले दियो, फेरि तपाईँहरू सरकारसँग माग्नुहुन्छ कि अब एक्स ब्रिटिस गोर्खाहरूसँग अथवा सम्बन्धित जो इच्छुक छन्?
हामीले चाहिँ नेपाल सरकारलाई अब यो हामीले के भनिरहेका छौँ भने अहिले यो प्रोजेक्ट भनेको राष्ट्रिय प्रोजेक्ट हो, होइन होइन।
होइन, त्यो छोड्नुहोस्, राष्ट्रिय प्रोजेक्ट होस्, डोमेस्टिक प्रोजेक्ट होस्, प्रोजेक्ट प्रोजेक्ट हो। सुरु तपाईँहरूले गर्नुभयो, चन्दा तपाईँहरूले टन्न पहिला उठाउनुभयो, पछि नेतृत्व परिवर्तन सँगसँगै यो धरापमा पर्यो होइन। त्यसपछि तपाईँहरू फेरि एकजुट हुनुभयो, एउटा तपाईँहरूको एउटा जसले चाहिँ यसलाई बनाउनु पर्छ भन्ने साथीहरू, फेरि तपाईँहरू चन्दा माग्दै हुनुहुन्छ, सरकारसँग पनि मागिराख्नु भएको छ, सरकारले नि सपोर्ट गरिरहेको छ। यो अवस्थामा तपाईँहरूले सुरुमा देखाएको परियोजनाको परिकल्पना पुरा हुन सक्छ कि सक्दैन, समग्रमा भनिदिनुहोस्।
त्यो अहिले चाहिँ हामी सक्छ भन्नेमै छौँ, पोजिटिभमा छौँ र हामी आशावादी पनि छौँ, किनभने होइन छौँ।
होइन, आशा त डेफिनेटली सास सुन्जेल आश हुन्छ।
तर अब काम गर्दै जाने क्रममा अहिले हामीले यति प्रयास गर्दाखेरि 12 लाखले त यति धेरै काम भयो भने खास त्यसलाई एकदम राम्रोसँग उठाएर सही अर्थमा खर्च गऱ्यो भनेदेखि थोरैले पनि हुन्छ भन्ने हामीलाई लाग्छ।
भनेपछि तपाईँहरू यो परियोजना सकेर नै छोड्ने दाउमा हुनुहुन्छ।
हामी लगभग त्यसैमा छौँ।
अब तपाईँहरू किन पुरानो कार्य समितिसँग हिसाब माग्नुहुन्न? हामीलाई हिसाब दियो, पहिलाको पैसा कति बाँकी छ त्यो पनि देखाऊ, हामीले तिमीहरूको यत्रो ऋण तिर्दियौँ पहिलाको, यो कम्प्लिट गर्नु पऱ्यो भने तपाईँहरू किन त्यसमा, किनभने तपाईँहरू पनि आधिकारिक व्यक्ति हो, तपाईँहरू पनि त्यसमा डोनर पनि हो, सरोकारवाला व्यक्ति हो तपाईँहरू,
अब यसमा के छ भन्नु होला भने अहिले हामीले त्यो खोज्ने पक्षमा हामी छैनौँ, किनभने हामी चाहिँ यहाँका होइन होइन त्यो होइन, जस्तो भनौँ न पदमजीले नै लफडाबाजी भएको छ होइन, यहाँ यस्तो यस्तो भएछ भने उहाँले चाहिँ स्टेटमेन्टहरू जारी गरिराख्नु भएको छ।
किन लहरो तान्दा पराला भन्ने डराउनु भयो कि अध्यक्ष साहब?
तर
होइन, पदमजीले त तपाईँलाई पनि एउटा स्टेटमेन्ट जारी गर्नुभएको थियो, एउटा समाचारमा भन्नुभएको थियो तपाईँले कति लाख रुपियाँ घोटाला गरिदिनु भयो भनेर, नेपाल सरकारको पैसा।
होइन उहाँले मलाई होइन मलाई घोटाला गर्यो भनेको छैन है, उहाँको लाइन चाहिँ के छ भन्नु होला भने यहाँ खानेपानी चाहिँ को काम चाहिँ जुन भनेको ठाउँमा संरचना जहाँनिर पहिला शङ्करनाथ रिमालजीले नक्सा तयार गर्नुभएको थियो त्योदेखि अर्कै ठाउँमा भएको हुनाले यो काम चाहिँ ठिक भएन भन्ने कुरा चाहिँ गर्नुभएको छ। तर उहाँको स्टेटमेन्ट मैले पहिले पुरै पढाएको छु।
म त्यो तपाईँले समाचार देखाइदियो हाम्रो टेलिभिजनमा,
देखाउनु न, होइन अनलाइनमा मसँग पनि छ त्यो।
है, अनलाइन खबरमा आएको तपाईँको कुरा सँगसँगै म त्यो समाचार जे छ ठ्याक्कै त्यही देखाइदिन्छु, त्यही पढिदिन्छु है त। ओके, ल त्यो पनि छोडौँ। अब मेन कुरा के छ भने पुरानो संरचना, पुरानो कुराहरूलाई क्लियर नगरिकन नयाँ कुराहरू गर्दाखेरि जसो भन्छ नि, जेठीलाई चाहिँ डिभोर्स नगरिकन कान्छी ल्याउन पाइन्न भने जस्तै हो। आखिर कुरा त एउटै हो, त्यो परिवारमा जोडियो, यो अर्कोमा जोडियो। तपाईँहरूलाई गाह्रो हुन्छ होला नि त डाक्टर साहब भोलि पर्सि गाह्रो हुन्छ कि हुँदैन?
होइन, यो गाह्रो त के हो भने हामीले काम गर्ने क्रममा कुनै चिज हाम्रो मनमा खोट हुँदै गयो भने गाह्रो हुँदै जाने रहेछ है। होइन, हामीले चाहिँ एउटा पवित्र भावले 60,000 पितृहरूलाई सम्झेर हामीले काम गर्ने क्रममा होइन, काम गर्ने क्रममा हामी जाने बेलामा चाहिँ अप्ठ्यारो पऱ्यो, हेरौँला नि त, अब के गर्ने त नि, कि त कामै छोडेर हिँड्नु पर्यो।
यो भयो संस्थापक महासचिव डाक्टर सीबी गुरुङसँग साल्मी डाँडामै भएको कुराकानी। सामान्यभन्दा सामान्य व्यक्तिले पनि यो अन्दाजा लगाउन सक्नुहुन्छ कि साल्मी डाँडामा मात्र होइन, धेरै ठाउँमा आर्थिक हिनामिना त भएकै छ। अब भुपू गोर्खाहरूको बानी पनि यस्तै छ, दिएपछि त्यसलाई वास्ता व्यस्ता नै नगर्ने, चन्दा दिएको कुरा, सहयोग गरेको कुरा के नीति खोजी गर्नु भन्ने महान हृदय छ। तर तपाईँहरूको यही महान हृदयलाई प्रयोग गरेर धेरैले फाइदा लुटेका छन्। गेसोमा हामी दावाका साथ भन्न सक्छौँ, पर्यो भने उभिन पनि हामी सक्छौँ। गेसो अहिले कृष्ण कुमारको नेतृत्वमा छ, अलग छ। पदम गुरुङज्यू एकतिर हुनुहुन्छ, डाक्टर सीबी एकतिर हुनुहुन्छ। कसरी साल्मी डाँडाको निर्माण कार्य सम्पन्न होला? 11 लाख रुपियाँदेखि 50,000 रुपियाँसम्म सहयोग गर्नुभएको छ। कसैलाई चन्दा, कसैलाई लगानी, लगानी फिर्ता कहिले आउँछ भनेर हामीले कुनै बेला सोधेको प्रश्नमा भन्नुहुन्थ्यो नाति पनातिले पाउँछ। यो पनि बडा गजबको छ। अब एकछिन कुराकानी गरौँ न, निर्माण समिति गठन भइसकेपछि निर्माण समितिका अध्यक्षले चाहिँ कसरी हेरिरहेका छन् यो साल्मी डाँडालाई? अध्यक्षज्यू, अहिले तपाईँ अब यो निर्माण समितिको अध्यक्ष हुनुभएको छ। हिजो पदमजीले यसलाई नेतृत्व गरुन्जेलसम्म यो समिति थिएन, अहिले भर्खर आयो। बिचका यस्ता धेरै अप्ठ्याराहरू अगाडिका हुँदाहुँदै, अनक्लियर हुँदाहुँदै तपाईँले कसरी चाहिँ यो चाहिँ अब हामी चाहिँ गर्न सक्छौँ भन्ने लाग्यो?
यहाँ के भयो भने म पनि युके जाने आउने गर्थेँ र म चाहिँ युकेबाट यहाँ आएर अब युके नफर्कने भनिसकेपछि यहाँ गेसोको बिचमा नयाँ नेतृत्व आउने पुरानो नेतृत्वले छोड्ने अवस्था भइरहेको अवस्था रहेछ। त्यो भएपछि कृष्ण कुमार राई वर्तमान अध्यक्ष र भूपो सभापति पदमबहादुरको बिचमा फेरि केही मनमुटाव भएको अवस्था रहेछ।
जस्तो भनौँ न, अब तपाईँ जतिखेर चाहिँ निर्माण समितिको अध्यक्ष हुनुभयो त्यतिखेर चाहिँ यो साल्मी डाँडाको लागि 1 रुपियाँ पनि बजेट कतैबाट आएको थिएन, होइन? 0 लेभलमा थियो, होइन? अहिले सरकारले 5 करोड यसको लागि 56 लाख रुपियाँ पानीको लागि दिएको छ, त्यो अलग कुरा हो। जुन लाखौँ करोडौँ रुपियाँ जुन उठाइएको थियो भुपूहरूबाट, कसैको लगानी भनेर, कसैको च्यारिटी भनेर, कसै के भनेर, त्यो तपाईँहरूको हातमा आएको थिएन। नआइकन तपाईँले कसरी सोच्नुभयो कि म यो कम्प्लिट गर्न सक्छु र म यसको अध्यक्ष बनेर चाहिँ काम गर्न सक्छु भन्ने कुरा
अब यसमा चाहिँ सही कुरा गर्नुभयो। अब भूपू सभापति र अब भूपू महासचिव नै भन्नु पर्यो, संस्थापक उहाँहरू दुइटै नै हो, डाक्टर चन्द्रबहादुर गुरुङ। उहाँहरूसँग अवश्य पनि यो बजेट छ। उहाँहरूले उठाएको रकमहरूद्वारा नै यो निर्माण गर्ने सुरमा हुनुहुन्छ। त्यसमा मैले अब यसो उहाँहरूसँग मिलेर लाइमिली गरिदिँदामा के फरक पर्छ र भन्ने मलाई लाग्यो।
भन्ने थियो, तर पछि थाहा भयो।
तर पछि थाहा भयो के अरे बजेट चाहिँ शून्य रहेछ।
धेरै भनिरहनु नपर्ला, यहाँहरू स्वयं नै ज्ञाता हुनुहुन्छ। हुन त यो भुपू गोर्खाहरूको लगानी भएको ठाउँ हो, जमिन नेपाल सरकारले प्रदान गरेको हो। अहिले नेपाल सरकारले लगानी पनि गरिरहेको छ। अब यो भुपूहरूको मात्र बाध्यता वा भुपूहरूको मात्र विषय रहेन, अब समग्र तपाईँ हाम्रो पनि विषय हो। सङ्गठनको नाममा सामाजिक कामका लागि सोझा सिधाले दिएको रकमलाई हिनामिना त गर्न भएन नि, होइन र? हवस् त, यस विषयमा हामी फेरि फेरि पनि कुराकानी गर्छौँ, तर यतिखेरलाई यति नै। नपाउने आश नगुमाउने डर, म नेपाली।